नमस्ते साथीहरू, हजुरलाई म मेरो यस नेपाली किसान युट्युब टिभीमा हार्दिक स्वागत गर्दछु। सर्वप्रथम हजुरलाई मेरो यस नेपाली किसान युट्युब टिभीलाई लाइक सब्सक्राइब गरिदिनुहोस् भन्ने अनुरोध गर्दछु, किनभने म नयाँ नयाँ भिडियोहरू लगाउन मन पराउँछु र लगाउने प्रयास पनि गरिरहेको हुन्छु। आफ्नो अनुभव, अरूको अनुभवहरू म खोज्ने तयारीमा छु। तर अहिले यो लकडाउनको समय भएको हुनाले घरमै थुप्रिरहेको अवस्था छ होइन साथीहरू, तपाईँहरू पनि त्यस्तै हुनुहुन्छ होला। त्यसले गर्दा पनि अन्य बाहिरको नभए पनि म आफूले गर्दै गरेको मेरो कर्म क्षेत्रको होइन भूमिको जुन मैले गर्दै गरेको बारेमा चाहिँ अपडेट हजुरलाई गरिरहन्छु। त्यसैले म लाइक सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। यो लकडाउन सँगसँगै व्यावसायिक तरकारी खेती गरौँ भनेर म लागि परिरहेको छु। अहिले बर्खाको समय छ, 2077 साल वैशाख होइन जेठ आज 3 गतेको दिन यो दुईवटा प्लट मैले भाडामा लिएर तरकारी खेती गरौँ भनेर विभिन्न योजनाहरू गरिरहेको छु। तर साथीहरू, अहिले यो लकडाउनले गर्दाखेरि तरकारीको बिउहरू पनि नपाइने, पसलहरू पनि बन्द, जसको कारणले गर्दा अलिकति समस्या भइरहेछ। यो तपाईँहरूले देखिरहनुहुन्छ, कुखुराको मल मैले ल्याएर थुपारिरहेको छु। अहिले तरकारीको लागि मैले बारीहरू ठिक पारिरहेको छु, तर बिउ नभएको हुनाले र यो कुखुराको मल अरू मलहरूभन्दा एकदम कडा हुने भएको हुनाले अलिक कम कम मैले प्रयोग गर्ने गरिरहेको छु र हजुरलाई पनि थाहा होला। यहाँ मैले अहिले बिउ नभएको कारणले अघि हजुरलाई भनिहालेँ, अहिले गर्नु सकेको छैन। तर पनि मसँग उपलब्ध घिरौँला, करेला, पाटे घिरौँला, धनियाँ, तोरी, फर्सी आदिको बिउहरू मैले त्यो लगाइसकेको छु र अझ लगाउने क्रममा छु। बेर्नाहरू राखेको छु होइन। यो जग्गा कहीँ पनि खाली नहोस् भनेर मैले पहिले त यो परीक्षण अनि व्यावसायिकै भए पनि परीक्षणको रूपमा लगाइरहेको छु। व्यावसायिक तरकारी खेती गर्छु भनेर लागि परेको छु। यही मेरो अनुभवहरू हजुरलाई सेयर गरिरहेको छु। अनि मैले सबै माटोहरू सदुपयोग गर्न भनेर प्रयास गरिरहेको छु। कुना काप्चातिर केही न केही मैले लगाएको छु। जस्तै यहाँ ढुङ्गा ज्यादा र सिसाहरू भएको हुँदाखेरि त्यो ठाउँहरूलाई त्यति दिनहुँ काम गर्नु असम्भव, अब खुट्टा हातमा काट्ने होइन, काम गर्न असजिलो भएको हुने हुनाले त्यो ठाउँलाई पनि मैले कसरी चाहिँ सदुपयोग गरेको छु भने यहाँ जस्तो तपाईँहरूले देख्नुहुन्छ केरा लगाएको छु। त्यस्तै गरेर यहाँ सिमल तरुल पनि रोपेको छु। यो सिसाहरू ढुङ्गाहरू भएकोमा यो हजुरलाई मैले भिडियो देखाइरहेको छु। यहाँ एकदमै सिसाहरू रहेछ फालिएको फुटाएर होइन। यो केरा रोपेको छु। केरा कसरी रोपेँ भन्दाखेरि यहीँ उखालेको झारहरूलाई दुई डोको जति भुइँमा पहिला खनेर बिछाएँ होइन, मेरो अनुभव। अनि त्यहाँ मैले माटो हल्का लगाएँ, त्यसपछि केरालाई लगाएँ, अनि माटोले हल्का केरालाई त्यसपछि झारले नै फेरि पुरेँ, अनि त्यसपछि माटो लगाएर गरेको छु। त्यसरी मैले यो केरा रोपेको छु। यो अनुभव मेरो परीक्षण पनि हो। त्यस्तै गरी यो तरुललाई पनि त्यही तरिकाले मैले गरेको छु। यो माटो अलिक तरकारीको लागि त्यति नहोला भनेर, किनभने यहाँ सिसा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदम दुःख लाग्छ साथीहरू, यो सिसा चाहिँ सकभर नभइदिए पनि हुन्थ्यो जस्तो लाग्छ। किसानहरूको लागि एकदमै गाह्रो र सर्वसाधारणको लागि होइन, र धनी मनीहरूको लागि पनि गाह्रै हो। खाली खुट्टा हिँड्नुपर्ने हुन्छ अब रोगले पनि र कसैसँग जुत्ता चप्पल नभएर पनि त्यति बेला सिसाले असर गर्छ। र अनुभवको लागि मैले यो तरुल पनि रोपेको छु होइन। यहाँ केरा, यो तरुल यसरी मैले सदुपयोग गर्दै माटोहरूलाई अनि केरा यसरी रोपेको छु। यो केराले पनि राम्रै प्रतिफल दिन्छ व्यवसाय रूपमा भन्ने मैले आशा गरेको छु। यो परीक्षणको लागि यो मैले तरुललाई जुन अघि भने त्यही तरिकाले मैले रोपेको छु। खने अनि झार यहीँ भएको झारलाई उ गरेँ, मल लगाएको छुइनँ होइन साथीहरू। अनि त्यसपछि माटो अनि तरुल रोपेर गरेको छु। यो केरालाई पनि त्यसरी नै मैले रोपेको छु। यहाँ तपाईँहरूले देख्नुहुन्छ, यहाँ तरुल रोपेको छु, यो केरा त्यस्तै गरेर यता केराहरू रोपिरहेको छु। यहाँ यो यता चाहिँ मैले यहाँ बेसार होइन, बेसारहरू लगाएको छु। यहाँ तरुल यसरी लगाएको छु। साथीहरू, यो सुठुनी रहेछ, ठिकै छ। यसलाई म यहीँ गाडिदिन्छु, यसलाई पुरिदिन्छु, यसले पनि केही न केही प्रतिफल दिन्छ। र यो विशेष गरेर व्यवसाय रूपमा म मेरो टार्गेट भनेको चाहिँ टमाटरै हो साथीहरू होइन।
टमाटर, तरकारी, अचार लगायत विभिन्न कुरामा प्रयोग हुने भएको हुनाले त्यसको मार्केट राम्रो छ कि जस्तो लागिरहेको छ। त्यसले गर्दाखेरि मैले त्यसको लागि यो माटो बनाइरहेको छु। लगभग 1000 बोट रोप्न सक्छु कि भनेर मैले गरिरहेको छु मेरो अध्ययन यो ठाउँमा। त्यसको लागि मलाई धेरै समस्या छ होइन। अब टनेल प्रविधिमा पनि विभिन्नहरू आएको छ, त्यसको बारेमा सोच्दैछु, अध्ययन गर्दैछु के गर्दाखेरि हुन्छ। र यही अनुभवहरू मैले साथीहरू सेयर गरिरहेको छु। हजुरहरू पनि अहिले बेरोजगारी अथवा घरमा त्यतिकै रहनुभएको छ भने होइन, गाउँघरतिर त त्यति लकडाउनले प्रभाव गरेको छैन, खेतीमा नै हुनुहुन्छ होला अथवा गर्न सक्नुहुन्छ। अब यो संसारमा पैसा छ, खानेकुरा नभइरहेको अवस्था छ। हो, अहिले किसानले मूल्य त पाएको छैन भने जस्तो, तर त्यसलाई अब आफै तरिकाले आफैले नै व्यापार गर्ने तरिकाले हामी लाग्नुपर्छ साथीहरू। हामी आफैले किन्दा चाहिँ महँगो किन्ने, बेच्दा चाहिँ सस्तो किन्ने, यो हामीले भोगिरहेको पनि हो। त्यसले गर्दाखेरि उत्पादनतर्फ हामी लागौँ, आत्मनिर्भर बनौँ भन्ने मेरो चाह हो होइन। विदेश जो भारतबाट तरकारी 5 दिन 6 दिनको बाटोबाट आउँछ अरे साथीहरू होइन। मैले सोधेको उहाँहरूलाई सोध्छु कहिलेकाहीँ, 5 दिन 6 दिनमा आउँदा पनि निकै ताजा फ्रेसको रूपमा यहाँ आइपुग्छ त्यो विषादीको कारणले। त्यस्तो हामीले खाइरहेछौँ महँगो रूपमा तिरेर भने हामीले उपभोक्तालाई पनि, उपभोक्ताज्यूहरूले पनि बुझ्नु पऱ्यो होइन, हामीले बुझाउनु पर्छ। बरु केही महँगो खाउँ तर अर्ग्यानिक खाउँ अथवा विषादी रहित नेपालमा नेपाली उत्पादन गरेको खाउँ भन्ने उहाँले पनि बुझ्नु पऱ्यो होइन। केही महँगो भन्नाले मैले भन्नु खोजेको यहाँबाट हामीले व्यापारीलाई उदाहरणको लागि 50 रुपियाँ किलो टमाटर दिन्छौँ, तर व्यापारीले 90-100 रुपियाँमा त्यो टमाटर उपभोक्तालाई बेच्छ। तर त्यो तरिकाले होइन कि हामी बरु 60ले लानुहोस् अथवा 60ले खाउँ अथवा 70ले खाउँ, तर किसानबाट खाउँ होइन। त्यसबाट किसानलाई पनि केही रकम भयो, आफूलाई पनि पैसा जोगियो होइन, 20-30 रुपियाँ, स्वास्थ्य पनि राम्रो भयो। र सबैमा साथीहरू किसान जति पनि गर्न चाहनेहरूलाई मेरो सल्लाह, मेरो बुझाइमा रासायनिक मल, विषादी आदि इत्यादिको प्रयोग नगर्दा नै हुन्छ जस्तो लाग्छ। यसको असरहरू पनि अब तपाईँ हामीलाई थोर बहुत थाहा छँदैछ होइन। रासायनिक मल हाम्रो देशमा पाइँदैन पनि, एकातिर पाए पनि राम्रो खालको पाइँदैन। अहिले उत्पादनलाई त्यति राम्रो दिए जस्तो गरे पनि पछि राम्रो हुँदैन भन्ने धेरैको तर्क छ। र सकभर आफैले नै वस्तुभाउ पालौँ अथवा आफ्नै वरपरको झार झोर आदि इत्यादिलाई मलको रूपमा प्रयोग गरौँ र विषादी रहित अनि रासायनिक मलरहित हामी उत्पादन गर्नेतिर लागौँ। अनि यो धरतीलाई पनि बचाउँ, यो माटोलाई पनि बचाउँ, किनभने रासायनिक मल र विषादी हालेको माटो नै फरक हुन्छ। यो अहिलेसम्म विषादी रासायनिक हालिरहेको माटो थियो, यसलाई मैले रासायनिक रहित र विषादी रहित तरिकाले काम गर्नु पऱ्यो भनेर म लागिरहेको छु होइन साथीहरू। र एकजनाले गरेर त के हुन्छ भन्ने कुरा पनि आउँछ, तर 1 2 3 सबैले, अब म जस्ता धेरै युवाहरू साथीहरू पनि हुनुहुन्छ जो रासायनिक मल बेगर होइन विषादी रहित तरकारी उत्पादन, खेतीहरू उत्पादन गरिरहेकाहरू हुनुहुन्छ। त्यस्तै म पनि थपिएको छु। हजुरहरू पनि एग्रिकल्चर अथवा कृषिमा लाग्नुहोस्, लाग्नु चाहन्छ भने अथवा के गर्नु अब भनेर बसिरहनु भएको छ भने चाहिँ लाग्नुहोस् भन्ने मेरो सल्लाह हजुरहरूलाई। जे छ तपाईँको ठाउँमा उत्पादन हुने त्यही उत्पादन गर्नुहोस्, अथवा मार्केटले मागेको विशेष त्यसलाई ध्यान दिन सकिन्छ होइन भने अदुवा, बेसार, खोर्सानी होइन, विभिन्न इस्कुस, तरुल आदि इत्यादि हामीले उत्पादन गर्न सकिन्छ। अलिकति अब यान्त्रिकरण पनि हामी भएर जानुपर्छ र अलिक आधुनिकरण भएर गयौँ भने हामीले राम्रै उत्पादन गर्न सक्छौँ र राम्रै मुनाफा गर्न सकिन्छ भन्ने मलाई चाहिँ एउटा आत्मविश्वास छ साथीहरू। त्यसैले मैले बल गरिरहेको छु र हजुरहरूले पनि गर्नुहोस्, मेरो यही शुभकामना छ। र हजुरहरूलाई मेरो यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो एउटै फेरि हजुरलाई अनुरोध छ, लाइक सब्सक्राइब गरिदिनुहोस् मेरो नेपाली यो किसान युट्युब टिभीलाई। अनि तपाईँहरूको सल्लाह सुझाव पनि त्यहाँ लेखिदिनुहोस् कि त्यसले मलाई पनि मार्गदर्शन हुनेछ र अरू जो कोही हेर्नुहुन्छ उहाँहरूलाई पनि मार्गदर्शन हुनेछ। तपाईँहरूको अनुभवहरू हजुरहरू पनि भिडियोहरू बनाउनुहोस्, मार्गदर्शन हुनेछ, त्यो सेयर गर्नुहोस्, म हेर्छु, मेरो पनि हेरिदिनुहोस्। एक अर्काको सहायता बिना हामी अगाडि बढ्न सकिन्न, बाँच्न पनि सकिन्न होइन। एकले अर्कालाई हातेमालो नगरी यो प्रकृतिको नियम पनि हो।
त्यसले गर्दाखेरि केही न केही तपाईँहरूलाई मैले दिएको यो सुझाव काम लाग्छ र तपाईँहरूले पनि दिनुभएको मलाई धेरै सुझाव लाग्न सक्छ, सुझाव काम लाग्न सक्छ। साथीहरू, भिडियो धेरै लामो भयो, यति भन्दै आज म बिदा हुन्छु हजुरहरूलाई। धेरै धेरै धन्यवाद, नमस्ते।